नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युब सर्च गर्न चाहनुहुन्छ भने एस्ट्रो राज च्यानललाई गएर यहाँहरूले सर्च गरेर सब्सक्राइब गरेर कार्यक्रम पनि हेर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
हजुर म
कहाँबाट?
बाह्र कलैया।
बारा कलैयाबाट। पछाडि बजिरहेको टेलिभिजनलाई अफ गर्न मिल्छ?
हजुर हजुर
बाराको कलैयाबाट।
हजुर
के छ बाराको कलैयाको हालखबर?
ठिक छ गुरु।
ठिकठाक छ हैन? कसको बारेमा आज?
हजुर मेरो श्रीमतीको बारेमा,
श्रीमतीको बोलाउने नाम भनिदिनु होला।
श्रीमतीको नाम गङ्गा कुमारी खड्का।
गङ्गा कुमारी
खड्का
खड्का,
2043 साल
2043 साल
8वा महिना
8वां महिना
24 मङ्गलबार।
24 गते
हजुर मङ्गलबार
मङ्गलबार,
10:30 बजी
बिहान कि बेलुका?
बिहान कि बेलुका? बिहान। हजुरको
बिहान 10:30 बजे। जन्मस्थान
हजुर पर्सा जिल्ला सुवर्णपुर।
मीन राशि आउँछ।
हजुर नुनदास।
श्रीमती छेउमै हुनुहुन्छ, कृपया फोन दिनुहुन्छ होला।
हजुर बाबु।
हेलो,
नमस्कार,
नमस्कार गुरु।
आराम हुनुहुन्छ?
हजुर आरामै।
मीन राशि यहाँको होइन त?
हजुर
के छ जिज्ञासा?
जिज्ञासा के गर्न खोजेको थिएँ मेरो घर परिवारको बारेमा अनि मेरो ग्रहले गर्दा श्रीमानको पनि केही भइरहेको छैन, त्यसैले
तपाईँको ग्रहले पनि श्रीमानको भइरहेको छैन, यो चाहिँ कसले भनिदियो?
यस्तो हुन्छ अरे भनेर सुनेको थिएँ, सोधौँ एकपल्ट हजुरलाई भनेर।
यहाँको ग्रहले पनि श्रीमानको खराब हुन्छ ग्रहहरू?
त्यस्तो हुन्छ अरे अनि त्यसैले सोधौँ एकपल्ट के कस्तो हुन्छ भनेर। मेरो घर परिवार मैले त्यस्तो गर्नु खोजेको केही भएन, सबै सल्लाह भनिदिनु।
जीवनमा कहिले पनि यहाँले ज्ञान कुमारी खड्काजी कहिले पनि जीवनमा कपडाको व्यापार गरौँ, कपडासँग कनेक्टेड गरौँ, सिलाइ बुनाइ गरौँ, कस्मेटिक्सको कामहरू गरौँ, यस्तो केही पनि सोच आएन?
त्यो केही पनि गर्नु खोजेको थिएँ कि कटिङको गरेको थिएँ तर केही भएन। अनि केही गर्न खोजेको भएन। अनि यसो बाहिरतिर जान खोजेको कि हुन्छ कि हुँदैन भनेर।
कुन देश जान खोजिरहनु भएको छ?
साइप्रस।
साइप्रस जान खोजिरहनु भएको छ।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कलैयाबाट श्रीमानले श्रीमतीको लागि फोन गर्नुभएको छ र उहाँको श्रीमती छेउमै हुनुभएको कारणले गर्दाखेरि डाइरेक्ट किन नै श्रीमतीसँगै उहाँको अर्धाङ्गिनीसँगै कुराकानी गरौँ। दुई उहाँले चार भन्ने, दुई कुरा बुझ्ने, मलाई दुई भन्नुभन्दा राम्रो त डाइरेक्ट कुरा किन नगर्ने। यहाँको राशि मीन राशि, राशि स्वामी बृहस्पति र नक्षत्र चाहिँ पूर्व भाद्रपदा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर दिगण, मनुष्यगण, मङ्गलबारको जन्म, नवमी तिथि, लग्न चाहिने मकर लग्न, लग्नेश शनि आफ्नै स्थानबाट गएर विराजमान भएको छन् एकादश भावमा। अब भयो के भने जीवनमा गर्नुपर्ने कुरा छैन यहाँले थियो व्यापार। आजकल हामीहरू पनि व्यापारलाई कस्तो रूपमा लिन थालेको छु भने देखासेखी भए ठिक छ, नभए भइहाल्यो। लास्ट अप्सन त के नै भयो, घुमिफिरी विदेश छँदैछ, लास्ट अप्सन त्यही गर्ने। अब घुमिफिरी विदेशको ती डलर ती कुराकानीहरूले पनि त अलिकति मन त रिझाउँछ नै। यति दुःख गर्नुभन्दा राम्रो त विदेशमा गयो, ढुक्क बरु महिना महिनाको पैसा पठायो, आनन्द भन्ने सोच चाहिने। यस्तो किसिमको सोचले मोटिभेट धेरै व्यक्तिलाई गरिरहेको छ। सरकारको कोसिस छ कि विदेशी नै यो जुन क्रम दिनकै हजारजना जति जुन छन् यो अलिक कम हुँदै जाओस्, कोसिस छ। जनशक्ति, सोच, विवेक जति पनि हामी नेपालीको छन् यो आफ्नै देशमा खर्चियोस् भनेर कोसिस छ। यो कोसिस अगाडि बढोस्, बढ्नै पर्छ। यस्तो दिन आओस् प्रत्येक नेपाली सुख सुख र सुखमै रहिरहोस्। यो दिन कहिले आउने? यो दिन हामी तपाईँले ल्याउने हो, अरूले ल्याउने होइन। हामी अगाडि बढ्दैछौँ। अब कुरो गरौँ यहाँको साइप्रसको। धेरै गर्नुभयो, 43 सालको जन्म रहेको छ, 32 वर्ष पुग्नुभयो। अरू कुरा छोडौँ, साइप्रसतिर लागौँ। हेरौँ यहाँको लग्न चाहिँ मकर लग्न, स्वामी एकादश भावमा राम्रै विराजमान छन्, नराम्रो छैन। र यहाँको जीवनमा यो साइप्रसको दशाको लागि, साइप्रसको जानको लागि दशा हेरौँ के चलिरहेको छ अहिले। दशाले पनि बुधको महादशा, बुधको महादशा र योगिनी दशामा मंगला चलिरहेको छन्। चन्द्रमाको पोजिसन ग्रहण योग छ। मंगलाको जप पाठ लगाउन लगाइदिनुहोस् र बुधको पनि जप पाठ दिनुहोस्। माघ शुक्ल पक्षको नवमी तिथिमा हतार छ भने नवमी तिथि समातेर दिन सक्नुहुन्छ। यो काम चाहिँ गर्नुपर्ने एकदमै जरुरी चाहिँ देखिएको छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन, पूर्णिमाको दिन शुद्ध भोजन, चन्द्रमाको बीज मन्त्र, नागपञ्चमीको दिनमा नाग देवताको पूजा पाठ। यति काम त पहिले सबभन्दा पहिले गरौँ, गरेर हेर्नुहोस्। म यो जुन गरौँ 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 जुन भन्छु यो यत्तिकै भनेको होइन। लाग्छ होला गुरुले गफै हो, सबै यस्तै भनिदिनुहुन्छ, हुने भएको भए त यो हुन्थ्यो होला, त्यो हुन्थ्यो होला। एकबाट एक स्टेप चढ्नु मजा आउँछ। एकैचोटि एकबाट 10 चढ्ने सोच भयो भने त एक्सिडेन्ट हुन्छ। र त्यो गर्नु पनि किन पर्यो? स्टेप बाई स्टेप जीवनको मजा लिउँ न, अनि जीवन पनि कट्छ, इन्ड पनि आउँछ, अनि आफूलाई जान पनि आनन्द आउँछ। एकैचोटि एकबाट 10 जाने हतार। क्युमा यो जुन बाटोमा यो क्यु जुन लागेको छ, पछाडि हुनुभयो भने नआत्तिनुहोस्, केही छैन, तपाईँको टाइम आउँदैछ, ढिलो छैन। अगाडि हुने त छिटै हतार भइसकेको हुन्छ होला जानलाई। यस कारणले कुण्डलीले यी चिज, यो कुराहरूको उपाय निकाल्नु भयो भने यहाँले इच्छाएको कुरामा यसले बल प्राप्त दिन्छ। तर त्यो लिगल हुनु पर्यो, सत्य हुनु पर्यो र चाहिँदो हुनु पर्यो। गलत कामलाई फेरि यसले सपोर्ट गर्दैन, गलत कामलाई यसले सपोर्ट गर्ने काम चाहिँ गर्दैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझ्नुपर्ने जरुरी चाहिँ नै छ। राहु केतु चन्द्रमा र बुध र मंगलाको जप पाठ हुनुपर्ने मस्ट नेसेसरी छ। अब क्वेसन गर्नुभएको थियो, मेरो ग्रहले पनि चाहिने के भन्छ भने श्रीमानको बिगार्यो, उसको बिगार्यो, यसको बिगार्यो भन्ने कुरा गर्नुभएको थियो। हुन्छ के भने यो ग्रहले कसरी काम गर्छ पहिले त्यसलाई बुझ्दाखेरि अनि सुन्न पनि अलिकति आनन्द लाग्छ। नभए कतिपय घरमा, कतिपय ठाउँमा, कतिपय चिजमा ए उसले श्रीमतीले गर्दाखेरि भयो, यो बुहारी आउन पाएको छैन बिगार्यो, यो केटासँग बिहा आउन पाएको छैन मेरो छोरी खतम भयो, यो यस्तो भयो, ऊ यस्तो भयो, बुवाले गर्दा भयो, आमाले गर्दा भयो, छोराले गर्दा भयो, छोरीले गर्दा भयो, आफन्तले गर्दा भयो, घर छेउमा त्यो मान्छे कहिलेदेखि आइदियो कुरै खतम भयो, ए यो मान्छे, यो नयाँ मान्छे बस्न आयो बालमा, यो आएको दिनदेखि टेन्सन तनाव भयो। यो के हो? ग्रह को हो? यो कुरालाई हामीले बुझ्नु पर्यो नि त। ग्रह के हो, ग्रह को हो? हामीले सुनेको छौँ नि, यस्तो मान्छे आउने बित्तिकै आनन्द भयो, यो हुन्छ के भने हामी तपाई सबै एकअर्का ग्रह नै हो, फरक फरक बिन्दु छैन। मान्नुस् वृश्चिक राशि भएका व्यक्तिको स्वामी मंगल, विश्वमा कतिवटा वृश्चिक राशि छ? मेष राशि कति छ? मेषदेखि मीन राशि भएको व्यक्ति विश्वमा कति छ? यो तथ्याङ्क निकालो। नाम छोडिदिउँ, नाम त दिएको हो, त्यही जन्म नामबाट मिल्ने नाम दिएको हुन्छ, कतिले आफ्नै नाम राखेको हुन्छ। उनको नेतृत्व त उनको हरोस्कोपले गरिराखेको हुन्छ। गुरुजीलाई उसको हरोस्कोपै याद हुन्छ नामभन्दा पनि। गुरुजीले हेर्ने च्यानल र हेर्ने डिग्री नै हरोस्कोप हुन्छ, उसको राशि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँको नेगेटिभ भाइब्रेसनले, यदि यहाँले नेगेटिभ सोच छ, नेगेटिभ भाइब्रेसन छ भने यसको असर हुन्छ। अब पेट उहाँलाई दुखिरहेछ, तपाईँले दबाई खाएर त हुँदैन, आफ्नो लागि त आफै दबाई खानु पर्यो। उसको कारण, यो कारण भन्ने जुन छ यो चाहिँ नै हुन सक्छ। यो कस्तो हुन सक्छ भने जिद्दी, ईर्ष्या, नेगेटिभ सोच, शङ्का, उपशङ्का, महाशङ्का, लघुशङ्का, रिस, राग, यो भाइब्रेसन धेरै मात्रा छ भने श्रीमतीको लागि श्रीमान के, श्रीमानको लागि श्रीमती के, कसैको लागि पनि कोही पनि नराम्रो हुन सक्छ। लोभ, लालच, अरूलाई फसाइदिने, अरूलाई टेन्सनमा दिने, आफ्नो कुरा कम अरूको कुरा, यो चिजले चाहिने व्यक्तिलाई धेरै नराम्रो बाटोतिर लान सक्छ र यसलाई नेगेटिभ भाइब्रेसन भन्छ र यो नेगेटिभ भाइब्रेसनको असर चाहिँ नै हुन सक्छ। तर त्यस्तो तपाईँको कुण्डलीको हिसाबले देखिएको छैन। अब घर चलेन, यसमा तपाईँको के गल्ती? श्रीमानको पनि उही 50% गल्ती हुन सक्छ या नहुन पनि सक्छ। त्यस कारणले यो कुरालाई बुझ्नुपर्ने जरुरी छ र यी उपायहरू गरेर जानुपर्छ। आफूलाई दोष नलगाउनुहोस्। सक्दो आफूमा भएको गलत कुरा, गलत सोच, गलत तरिकाहरूलाई भोलि बिहानबाट चेन्ज गर्ने कोसिस गर्नुहोस्। कोसिस गरौँ न, भइहाल्छ। कोसिस गरे पनि हुँदो रहेछ, बानी सुधार्ने त हो नि। र हेर्दा हेर्दै जीवन कट्छ, तपाईँको लागि एउटा फ्ल्यासब्याक हुन्छ, यो यस्तो थियो, यस्तो थियो, यस्तो थियो। हामी सबै संसारमा यही हो, सबैलाई यही हो। त्यस कारणले राशि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 4, लक्की कलर पहेँलो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, मङ्गलबार र शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98 51234549, 98 088 72 114 फोन गरेर प्रत्यक्ष रूपले मसँग भेट्न सक्नुहुनेछ। यी नम्बरहरू, यी मोबाइल नम्बरहरू टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि टेलिभिजनको ल्यान्डलाइन नम्बरमा फोन गर्नु पनि जरुरी हुन्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीदेखि भट्टराई,
कहाँबाट? हेलो, पछाडि बजिरहेको छ टेलिभिजन,
मन्जु भट्टराई। म मेरो छोराको बारेमा सोध्न चाहन्छु।
कुरा बुझेँ मैले हजुरको, पछाडि टेलिभिजन बजिरहेको छ,
म नवलपरासीदेखि हो, छोराको बारेमा।
यहाँसम्म मेरो आवाज पुगिरहेको छ। हेलो हेलो, पक्कै पनि कस छोराको बारेमा, छोराको बोलाउने नाम भनिदिनु होला।
म छोराको बारेमा सोध्न खोजेको। छोराको बोलाउने नाम नवीन भट्टराई हो।
पहिले सबभन्दा पहिले पछाडि बजिरहेको टेलिभिजनलाई अफ गर्नुपर्ने जरुरी हुन्छ, होइन भने यहाँ र मैले फोन गरेको कुराकानी सुन्न सकिँदैन, सुन्न सकिएन भने फोन काटिन्छ, फोन काट्यो भने फेरि बल्ल तल्ल लागेको फोन हुन्छ। कृपया पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला।
ए ल, म पछाडि बारीतिर गएछु है त। उसको बोलाउने नाम नवीन हो।
नवीन, जन्मसाल महिना गते भन्नुहोला।
अनि 2054 साल साउन 29 गते बुधबार,
श्रावण 29 गते बुधबार।
बिहान 11:45 बजेको, जन्मस्थान नवलपरासी।
राशि यस अनुसार वृश्चिक राशि आउँछ।
हजुर।
छोरोप्रतिको जिज्ञासा के छ?
अनि उसको जिज्ञासा, उसको जीवनमा राम्रा नराम्रा कुराहरू के के छन्, शिक्षा सम्बन्धी के कसो हुन्छ, कति अगाडि बढ्न सक्छ, वैदेशिक रोजगारमा के कसो हुन्छ, कोरिया जान्छु भनिराखेको छ, काम बन्छ बन्दैन, अनि त्यसपछि बिहा कहिले गर्दा राम्रो हुन्छ हुन्न, यसरी ग्रहका समस्याहरू के कसो छ?
एउटा कुरा म यहाँलाई भन्छु, ध्यानले सुन्नु होला।
हजुर
एउटा कुरा यहाँलाई भन्छु, ध्यानले सुन्नु होला है।
हजुर।
अब शिक्षाको कुरा पनि गर्नुभयो, फेरि शिक्षा सँगसँगै वैदेशिक रोजगारको कुरा पनि गर्नुभयो, यो सँगसँगै विवाहको कुरा पनि गर्नुभयो, होइन त?
हजुर।
अब छोरोले शिक्षा कति क्षेत्रसम्म गरिसकेछ, कति पढिसक्यो?
शिक्षा अहिले 12।
12 पढिसक्यो। 12 पछि यसो ब्याचलर गरौँ, ग्रेजुएट बनाऊ भन्ने सोच छैन?
उता विदेश जान्छु भन्छ, हामीले पढ भन्छ, म कोरिया जान्छु भन्छ। त्यही भएर के कसो गर्छ होला, पढाइतिर राम्रो हुन्छ कि कोरियातिर राम्रो हुन्छ कि वैदेशिक रोजगार राम्रो हुँदैन कि भन्ने कुराहरू, अनि ग्रह नराम्रो भए त्यसको समस्याको उपायहरू बताइदिनु भनेर।
पक्कै पनि। कार्यक्रम हेर्नुहुन्छ जीवन मन्त्र?
हजुर।
कति भइसक्यो हेर्नुभएको?
मैले यो कार्यक्रम त पहिल्यैदेखि हेरिरहेको थिएँ, तर ट्राई गरिरहेको थिएँ, आज बल्ल लाग्यो।
कस्तो लाग्छ कार्यक्रम?
राम्रो लाग्छ। अरू अरू बोलेको सुन्दा अब पुग्यो भनेको सुन्दाखेरि मलाई पनि विश्वास लागेर ल हामीले पनि एकचोटि विचार गरौँ न भनेर यहाँ फोन हानेको नि हजुरलाई।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नवलपरासीबाट छोरो नवीनको लागि जिज्ञासा राखेर गइसक्नु भएको छ। वृश्चिक राशि, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम छ नो, गण राक्षस गण, बुधबारको जन्म, दशमी तिथि। गुरुहरूको पुरस्कार, गुरुहरूको एवार्ड पाउने भनेको यहाँको रिकग्निसन, यहाँको एप्रिसिएसन नै हो। के यस्तो हुँदाखेरि यो नगर भन्ने थियो, त्यो बाटोमा लागेन, राम्रोसँग अगाडि बढ्यो या पुग्यो। हुन त गुरुहरूको कन्फरेन्स, सेमिनार वर्ल्ड वाइड हेर्ने हो भने त 15-15 दिनमा छ। हाम्रो नेपालमा पनि संस्थाहरूले यस्तो किसिमको प्रोग्रामहरू, सेमिनारहरू, कन्फरेन्सहरू गराउने गर्नुहुन्छ। Nepal Jyotish Parishad, World Astro Federation, South Asian Astro फेडरेसनहरूले यो चिजहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। हामी नेपाली ज्योतिषहरू पनि विश्व सामु किन नआउने त? के छ र कमी? के चिजले हामीलाई रोकेको छ? विश्वमा पहिलो अपर्च्युनिटी पाएको हामीले यो चिजलाई किन अगाडि नबढाउने त? विश्वले पनि, ब्रह्माण्डले पनि पहिलो फर्स्ट प्रायोरिटी नै नेपाललाई दियो। पृथ्वीमा सबभन्दा ठुलो चुचुरा नेपालमै, पूर्वदेखि पश्चिमसम्म 10वटा ठुलो हिमचुचुरामा 8वटा हिमचुचुरा हाम्रै देशमा, चारैतिर छेकिएको छ। सबभन्दा माथि हाम्रै, रेको हिसाबले पनि, डिस्टेन्सको हिसाबले पनि, ग्रहको एनर्जीको हिसाबले पनि सबभन्दा पहिले यही हिमालमा पहिलो डिस्टेन्सको नजिकको हिसाबले एनर्जी भाइब्रेसन हुन्छ भने यो खेल सोलार सिस्टमकै हो भने हामीले पहिलो प्राथमिकता किन नपाउने? डे बाई डे एस्ट्रोलोजरहरू पनि 101 एस्ट्रोलोजरहरू निस्किराख्नु भएको छ, आइराख्नु भएको छ, समाजलाई देखाइराख्नु भएको छ, अनेक अनेक विधामा अनेक अनेक एवार्डहरू पाइराख्नु भएको छ। उहाँहरूको रिसर्च, उहाँहरूको लगनशीलता, हार्डवर्किङले अगाडि बढिरहेको छौँ हामी नेपालीहरू पनि। आउने दिनहरूमा यो चिजलाई अरू रिसर्चको मात्रालाई बढाएर लग्ने हामीले सोच चाहिने पक्कै पनि पारेको छु। यही सिलसिलामा यहाँको छोरोको यो जुन कुरा गर्नुभयो, लग्न चाहिने तुला लग्न परेको छ। लग्नको स्वामी शुक्र द्वादश स्थानमा छ, विदेशको अवस्था कमजोर देखिएको छ। अब मान्नुहोस् या नमान्नुहोस्, तर छोरोको इन्ट्रेस्ट हेर्नुहोस्। अब कोरिया जान्छु, वैदेशिक रोजगारमा म कोरिया जान्छु, 11 + 12 गरिराख्नु भएको छ, ब्याचलर बरु नगर्ने, बरु कोरियातिर लाग्ने। के चिजले ताने? दुईटा चिजले ताने, एउटा विदेशको लोभ, अर्को पैसा। किन तान्यो? शुक्र लोभी हुन्छ, ग्रहहरू आफैमा लोभी हुन्छ। शुक्र कहिलेकाहीँ शुक्र यो जुन निचको शुक्र छ यसले त अद्भुतै काम गरिराखेको हुन्छ, जुन उच्चको शुक्रले काम गर्दैन यसले काम गरिदिन्छ। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र। अब छोरोको जुन इन्ट्रेस्ट छ त्यो चिजलाई अगाडि बढाउनु पर्यो, तर यस ठाउँमा गइसकेपछि अलिकति चिसो रोगले पनि सताउन सक्नेछ। यी चिजको चाहिँ अहिलेदेखि नै हिसाब किताब लगाएर अगाडि बढ्नुहोला। राहु र केतुको बीज मन्त्र, बृहस्पतिको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोला, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला।
28 वर्ष 8 महिनापछि विवाहको योग छ, अहिले विवाह नगर्नुहोला, माङ्गलिक केटी खोजी नै विवाह गर्नुहोला। माङ्गलिक भनेको 1 4 7 8 12 या चन्द्र राशिबाट पनि 1 4 7 8 12 गएर लग्नमा कुण्डलीमा गएर विराजमान छन् भने यस्ता कुण्डलीलाई माङ्गलिक योग भन्छ। यसको डिफाइन, यसको ब्रिफ लामो छ, कुनै दिन म यसरी बताउँदै जानेछु। यो चिज गर्नु पनि जरुरी छ। तर सक्दो प्रयास गर्नुहोस्, आफ्नै देशमा ब्याचलर्स पास गर्नुहोस्, केही गरेर अगाडि बढ्ने सोच राख्नुहोस्, बिजनेसको लागि कोरिया ट्रिप लगाउनुहोस्, कुरै अर्को, इज्जतै अर्को, सोचै अर्को, विशेषै अर्को। क्वेसन हुन सक्छ, गुरु पैसा के तपाईँले दिनुहुन्छ त? यो क्वेसन हुन सक्छ। इच्छा गर्नुहोस्, कोसिस गरौँ, हार्ड वर्किङ गरौँ। 1 रुपियाँ नभएको व्यक्ति अरबपति भइसकेका छन् भने हामी तपाईँले गरे भने अगाडि बढ्न सकिँदैन र? किन सकिँदैन? सोच दृढ सङ्कल्प हुनु पर्यो। तपाईँले समय के चिजको लागि खेर फालिराख्नु भएको छ, तपाईँ आफूलाई डिसिप्लिनमा मेन्टेन गर्नुभएको छ कि छैन, यो चिज पनि कुरा त हो नि। म अगाडि बढ्छु, दिनभरि अगाडि बढ्छु, अगाडि बढ्छु सोच गर्ने, खालि त्यो मान्छेहरूसँग भेट्ने कि त्यो अनुसारको डिसिप्लिन मेन्टेन गरेर पनि त्यसको प्रत्येक दिन आफूलाई एक तह बढाउने कोसिस गर्ने। यहाँको लोयल सोच, यहाँको आइडिया, यहाँको भिजन, यहाँको क्लियर लगानी इन्भेस्टर गर्नेहरू कति आउँछ कति आउँछ, त्यो अनुसारको विश्वासको माहौल बनाउनु भयो भने किन आउँदैन? पैसाको काम नै गतिशील हो। आज तपाईँसँग छ, अरू अर्कोसँग हुन्छ, त्यही नम्बर भएको पैसा अर्कोसँग हुन्छ। यसलाई जति रोक्नुहोस् रुक्छ, नभए जान्छ। तर पनि छोरोको सोच छ भने शुक्रबारको दिन शुद्ध भोजन र शुक्रको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्नुपर्ने जरुरी छ। र दशा जीवनमा यहाँको छोरोलाई अहिले चलिरहेको छ, महादशा यहाँको जीवनमा छोरोलाई चलिरहेको छन् कि शुक्रको महादशा सुरु भइरहेको शुक्रको 2094 सालसम्म र योगिनी दशामा यहाँको छोरोलाई चलिरहेको छन् अहिले। सङ्कटाको विशेष रूपले दुबेको 2080 सालसम्म, सङ्कटाको 2094 सालसम्म शुक्रको श्रावण शुक्ल पक्षको दशमी तिथिमा जप पाठमा लगाइदिनुहोस्। राशि छैन वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार छैन। कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबार र मङ्गलबारले भएको कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। अन्तिम कलरको रूपमा कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो गुरु नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पाटो बजारबाट शान्ति राई।
सादो बाटोबाट शान्ति राईजी। के छ शान्ति राईजी हालखबर?
हजुर हजुर ठिकै छ गुरु।
कसको बारेमा?
हजुर छोरीको बारेमा
छोरीको बोलाउने नाम भनिदिनु होला,
सपना राई।
फेरि भनिदिनु होला।
सपना राई।
सपना राई।
हजुर
उहाँको जन्म साल महिना गते भन्नु होला।
उहाँको 2054 साल हजुर साउन महिना 5 गते राति 11 बजे।
जन्मस्थान,
हजुर जन्मस्थान यस साटोबाटै।
जन्मेको ठाउँ? मकर राशि आउँछ।
हजुर
जिज्ञासा के होला?
उहाँको अलिक पढ्न अल्छी अल्छी गर्नुहुन्छ, अनि विदेश विदेश जान्छु भन्दै हुनुहुन्छ, अनि त्यस्तो उसको बारेमा के छ कसो छ ग्रह दशा त्यस्तै बताइदिनु न गुरु।
जिद्दी त भयङ्करै छ होला, होइन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। आमाले छोरीको बारेमा जिज्ञासा राख्नु भएको छ, भनाइ छ उहाँको जिज्ञासामा छोरीले खालि विदेश जान्छु जान्छु भन्छ, पढाइ लेखाइमा सोचै छैन, भएको के? सर्टकटमा उहाँले फोन राखिहाल्नुभयो। मकर राशि, स्वामी शनि, नक्षत्र श्रवण, नक्षत्र स्वामी चन्द्रमा, नामाचर्खी, गणदेवगण, आइतबार, प्रतिपदा तिथि। सजिलो कुरा त सबैलाई मनपर्छ, अलिकति गाह्रो कुरा भन्यो भने गाह्रो हुन्छ। पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, पढ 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 भन्यो भने पढ्दैन, थेत्थर हुन्छ, त्यो पढ्दैन। पढ्ने माहौल, पढ्ने इन्भाइरोमेन्ट, पढ्ने ठाउँ, पढ्नेको लागि त्यो इन्भाइरोमेन्ट दिनुहोस्। पढ्ने चिजलाई एउटा खेलको रूपमा, स्पोर्ट्सको रूपमा, आइडियाको रूपमा, क्रिएसनको रूपमा, उसको इन्ट्रेस्ट केमा छ त्यही रूप पढाइलाई दिनुपर्ने जरुरी हुन्छ, अनि बल्ल पढ्छ। त्यो ज्ञान, त्यो शक्ति, त्यो चिज, त्यो विवेक शिक्षाले दिन्छ। हुन त कतिपय चिजहरू शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने होलान् आफ्नो ठाउँमा, समय अनुकूल त जानु पर्यो, तर पनि यसको कारण चाहिँ नि यीहरू नै हुन्छन्। यो काउन्सिलिङ यो भन्नुको कारण के भने सबैसँग ग्रह कनेक्टेड छ। लग्न चाहिने मीन लग्न, राशि मकर राशि स्वामी शनि श्रवण नक्षत्र लग्न चाहिने मीन लग्न लग्नेश बृहस्पति आफ्नै स्थानबाट एकादश भावमा नीचको विराजमान छन्। गजकेशरी र नीचभङ्ग राजयोग बनेको छ। पढ्ने इच्छा नलागेको होइन, इच्छा छ, चुलबुल चुलबुल छ, चञ्चले छ, ढिट छ, आफ्नै कुरा अगाडि बढाउँछ। र सोसल मिडियालाई धेरै हेर्न थालेपछि विदेश जानेहरूले टक्क फोटो राखिदिन्छ। उसले के दुःख गरेको त्यो उसले लेख्दैन त्यहाँ, उसले के लेख्छ भने I am in this place. अब यति भनेपछि त यहाँ नेपालमा बस्नेहरूको त गइहाल्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जीवनको अनन्तकालसम्म एटलिस्ट ग्रेजुएट त गरौँ नेपालबाट। यत्रो युनिभर्सिटीहरू खुलिरहेको छ, हेरौँ न, एक से एक युनिभर्सिटी छ, अगाडि बढ्न सकिन्छ। अलिकति यो भएन भनौँ युनिभर्सिटीलाई अलिकति यस्तो गर्ने हो कि यसरी गर्ने हो कि युनिभर्सिटीहरूले नै अब सोच पार्ने हो कि किन सबैजना बाहिर गयो, उनलाई तान्नलाई के गर्ने हो कि, गरिराख्नु भएको छ, उहाँहरूले सोच पारिराख्नु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। पञ्चम भावको स्वामी चन्द्रमा आफ्नो स्थानबाट गएर विराजमान भएको छन् सप्तम भावमा। बुधादित्य राजयोगको सम्मान पनि छ, तर चाहिँ नि मङ्गल सप्तममा छ, माङ्गलिक योग छ। माङ्गलिक केटा खोजिने विवाह गराउनु होला 26 वर्ष 6 महिनापछि। यस्ता व्यक्तिहरूले इन्टरकास्ट आफ्नो जिद्दी गरेर धेरै तलमाथि एज डिफरेन्स भएको विवाह गरिदिन्छन्। यो कुरामा पनि विचार चाहिँ पुर्याउनु पनि जरुरी हुन्छ। राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म र अहिले जीवनमा छोरीलाई दशा चलिरहेको छन्, महादशा छोरीलाई चलिरहेको छन्, राहुकै महादशा आएको छन् र उल्का चलिरहेछ। अब राहुमा उल्का कुनै पनि गुरुजीका जानुहोस्, समय ठिक छैन भन्नुहुन्छ। वास्तवमा समय ठिक छैन। के छैन त समय ठिक? जिद्दीपन यति हाई लेभल भनेर साध्य छैन। कुनै पनि सोच नेगेटिभ हुने चान्सेस हाई लेभलमा हुन्छ। इगो प्रब्लम के भने कि सन्किहाल्ने, टेन्सन, तनाव, यो छोरीले गर्दा भएको होइन, समयले गर्दा भएको। छोरी ठिक छ, यी चिजहरूको उपाय गर्नु पर्यो। राहुको 2088, उल्काको 2075, असार शुक्ल पक्षको प्रतिपदा तिथिमा जप पाठ पनि लगाउनु पर्यो। आउने दिन समय राम्रो हुनेछन्। छोरीलाई यी रूपले यी तरिकाले यसरी काउन्सिलिङ गरिदिनु भयो भने राम्रो हुन्छ। र बाबा आमाको धेरै नक्कल र धेरै देखासिकी पनि हुन्छ। छोराछोरीकै अगाडि बाबा आमाले झगडा गरिदिने, छोराछोरीकै अगाडि बाबा आमाले कुरो काट्ने कुरा गर्ने, अरूको कुरो काट्ने, यो गर्ने त्यो गर्ने, नाना थरी खाइदिने, अनि छोराछोरीमा पनि त्यही गुण आउँछ त। पहिले आफू पनि कतिपय कुरामा चाहिँ नि त्यो अनुसारको एक्सर्साइज चाहिँ नि गर्नुपर्ने जरुरी हुन्छ। तपाईँले गर्ने मैले किन नगर्ने भन्ने हुन्छ नि त। त्यस कारणले यो कुरालाई हामीले बुझ्नुपर्ने जरुरी चाहिँ नि पक्कै पनि छन्। सरकारले पनि ठाउँ ठाउँमा यस्ता किसिमको क्लासेसहरू खोलिराख्नुपर्छ गार्जेन्सहरूको लागि पनि। प्राइभेट अर्गनाइजेसनहरू, प्राइभेट इन्स्टिच्युटहरूमा यी चिजहरू पढाउन सुरु गरिसकेको छ। हामी तपाईँहरूले पनि सिक्नुपर्ने छ, छोराछोरी जन्मनुभन्दा कसरी पहिले हुर्काउने भन्ने त्यो सिक्नुपर्ने जरुरी हुन्छ। यो चिजलाई हामीले प्रायोरिटीमा लगेर अगाडि बढ्नुपर्छ। सरकारको कोसिस छ अगाडि बढौँ भनेर हरेक कुरामा। अब हामी पनि साथ दिनु पर्यो नि त। अनि साथ नदिने पछि फेरि भएन भनेर सरकारलाई किन दोष्ने? हामी पनि साथ दिएर जाने नि। कोसिस गरौँ न, कोसिस गऱ्यो भने जे पनि हुन्छ। त्यसैले छोरीलाई अहिलेको समय चाहिने अनुकूल छैन विदेश जाने, धेरै इच्छा जाग्यो भने यी चिजहरूको उपाय गर्नुहोस्, अगाडि बढ्नुहोस्। राशि मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार छन्। कुण्डलीको हिसाबले हेर्ने हो भने शनिबार र आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट, SMS segment. Pankaj कर्णजीले पठाउनु भएको छ यो म्यासेज। उहाँले युकेबाट हामीलाई पठाउनु भएको, धेरै भइसक्यो म्यासेज पठाउनु भएको, 2036 साल भन्नुभएको छ, 2 महिनाको 27 गते, 2046 साल, 36 साल होइन, 2046 साल भन्नुभएको छ, 2 महिनाको 27 गते बेलुकाको 4:22। जन्मस्थान चाहिँ जनकपुर भन्नुभएको छ। सिंह राशि आउँछ। उहाँको जिज्ञासा सबभन्दा पहिले पढ्न गइरहेको छु। पङ्कजजीले भन्नुहुन्छ, नमस्कार गुरुजी। यहाँलाई पनि पङ्कजजी नमस्कार। मेरो होल फ्यामिली तपाईँका आउनुभएको थियो र सबैको कुरा मिल्यो र म त्यति ज्योतिषमा विश्वास गर्दिनँ, त्यसकारण मेरो चिनाहरू देखाउनु भएन भनेर भन्नुभयो। र अब तिमी आफै देखाउन चाहन्छौ भने गुरुको व्यस्त रहन्छ, तिमी आफै देखाउन चाहन्छौ भने आफै फोन गर, आफै देखाउ भनेर यो म्यासेज मैले धेरैचोटि पठाएको। मलाई पहिले थाहा थिएन तपाईँको प्रोग्रामको बारेमा र मैले प्रोग्राम हेरिसकेपछि अलिकति विश्वासको मात्रा धेरै बढ्यो।
र यो विश्वासको मात्रा बढिसकेपछि म मेरो बारेमा के कुरा सोध्न चाहन्छु। मलाई जबमा सन्तुष्टि छैन, मैले गरेको कामहरू ठिक भइरहेको छैन, मेरो विवाह पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन, मेरो इन्डियन केटीसँग लभ परेको थियो, उसले पनि मलाई छोडिदिइसक्यो, म अहिले एक्लै र एलोन छु, म डिप्रेसनमा परेको छु, मैले के गरौँ? म दबाई पनि खाइरहेको छु डिप्रेसनको, र मनमा कतिचोटि आउँछ कि नेपाल फर्कौँ कि के गरौँ, कसो गरौँ, प्लिज मलाई एउटा जीवनको मन्त्र, यहाँको प्रोग्रामको नाम रहेको छ, मलाई जीवनको कुनै मन्त्र बताइदिनुहोस् र म यसमा यहाँप्रति विश्वास र आभारी हुनेछु। आभारी हुनु पर्दैन, विश्वास यहाँहरूले गरिराख्नुहोस्, यहाँको पोजिटिभ कुराहरूले यहाँलाई रहिरहोस्। चिन्ता पहिलो कुरा, चिन्तालाई पहिले हटाउँ, यो चिन्ता ठुलो शत्रु हुन्छ, चिन्तालाई पहिले हटाइहालौँ। मकर राशि सिंह, राशि स्वामी सूर्य नक्षत्र, मघा नक्षत्र स्वामी केतु नाम मी गण राक्षस गण शुक्रबारको जन्म षष्ठी, षष्ठी तिथि, लग्न तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट भाग्य स्थानमा छन्, भाग्यले लगे युके। कर्मस्थानमा मङ्गल निचको छ, जबमा त्यति इन्ट्रेस्ट हुँदैन तपाईँलाई, त्यति राम्रो पनि तपाईँको बन्दैन, अप्ठ्यारो पनि अगाडि लग्दैन, तालभरि कुनै न कुनै केस पनि लगाइदेला, गल्ती गरेको हुन्छ अर्कै केस पर्न सक्छ तपाईँको। सप्तम स्थानको मालिक पनि मङ्गल नै पर्यो, तुला लग्नको सप्तमेश र द्वितीय स्थानको मालिक मङ्गल गएर निचको विराजमान छन्। बोली पनि स्ट्रेट कुरा गर्नुहुन्छ, स्ट्रेट तरिकाले जान्छ। समय वास्तवमा ठिक समय चाहिँ तपाईँको कुण्डलीको हिसाबले चाहिँ नि अहिले चलेको चाहिँ नि देखिँदैन र सूर्यको अवस्था पनि दशा चलिरहेछ, सूर्य अष्टम भावमा विराजमान छन् र बृहस्पतिको योगिनीमा धान्यको चलिरहेछ, बृहस्पति पनि अष्टम भावमा छन्। अब यति धेरै टेन्सन भएपछि त टेन्सन तनाव त बढ्ने भयो। ग्रहको अवस्थाले टेन्सन देखाएको छ, यसलाई एकतर्फ मानौँ। बिहिबारको दिन शुद्ध भोजन, आइतबारको दिन शुद्ध भोजन, मङ्गलबारको दिन शुद्ध भोजन सकिँदैन भने यस दिनमा यिनको बीज मन्त्र जप पाठ गरौँ, यिनको बीज मन्त्रलाई च्यान्टको रूपमा अगाडि बढौँ, सूर्यदेवतालाई शिरको माथिबाट जल चढाउँ, हनुमान चालिसाको पाठ गरौँ, राहु र केतुको बीज मन्त्र जप पाठ गरौँ, पूर्णिमाको दिन चन्द्रमाको बीज मन्त्र च्यान्ट गरेर अगाडि बढ्नुहोस्। पहिले सुरु यति काम गर्नु पर्यो पंकज कर्णजी, यति काम त तपाईँले गर्नै पर्यो। र यसपछिको फिडब्याक हेरौँ, किन यो डिमोरलाइज हुनुभएको छ? डिप्रेसनले सतायो कारण चन्द्रमा र केतु ग्रहण योग छ, सूर्य पनि अष्टम भावमा छन्। बिहान बिहान उठ्नुहोस्, मेडिटेसन गर्नुहोस्, चन्द्रमा र सूर्यको बीज मन्त्र च्यान्ट गर्नुहोस्, कसैले रोक्दैन तपाईँलाई यो डिप्रेसनबाट अगाडि बढ्नलाई। डिप्रेसन रोगै होइन, मेडिकल साइन्सले आफ्नो ठाउँमा भन्ने कुरा छँदैछ। मनको रोगलाई आफै कन्ट्रोल गर्नुहोस्, त्यो बसमा लिनुहोस्, अगाडि बढ्नुहोस्, दबाई छिट्टै निक्लिन्छ तपाईँको। र कर्म क्षेत्रमा भन्दा पनि आफ्नो व्यापार क्षेत्रलाई अगाडि बढाउनुहोस्। व्यापारी कुण्डली पो छ त। तुला राशि भएको व्यक्ति या सिंह लग्न भएको व्यक्तिसँग पार्टनरसिप गरेर अगाडि बढ्नुहोस्। हेर्ने बस्ने कुर्ने सुन्ने दिन गयो र अब एउटा विवाह योग्य केटी पनि हेरेर विवाह चाहिँ गर्नुपर्ने जरुरी छ। धेरै चुजेबल, धेरै यो धेरै त्यो, यतातिर धेरै ध्यान नदिउँ। आफूलाई मन पराउने व्यक्ति आफ्नो स्टेजमा जुन तहमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा हेरेर कोही केटी तपाईँको जीवनमा आउँछ भने त्यो केटीले तपाईँलाई जीवनभरि छोड्दैन। त्यस कारणले यो कुरालाई बुझेर अगाडि बढ्नु पनि जरुरी छ र कुण्डलीले पनि त्यस्तै कुराहरू भनिरहेछ। जुन एक दुईवटा अफेयरहरू थियो त्यो चाहिँ वास्तवमा मङ्गलले खराब चाहिँ पारेकै हो, तर मङ्गलको च्यान्ट चाहिँ गर्नुभयो भने यो चिजलाई आउने दिनमा कन्ट्रोल गर्छ। समय भइसकेको छ, कुनै पनि बेला विवाह गरेर पूर्व दक्षिणतिरको केटीसँग विवाह गर्न सक्नुहुन्छ। अलिकति रातो रातो वर्णको, अलिकति कालो कालो वर्णको केटी आउने सम्भावना धेरै मात्रामा बढेको छ। हरियो पहेँलो सेतो जुनै आयो भने पनि एक्सपेक्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। सूर्यको 2077 सालसम्म, धान्यको 2078 सालसम्म जप पाठ पनि लगाइदिनुहोस्। ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथिमा यो काम गर्नुपर्ने जरुरी छ। राशि सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छ कुण्डलीको हिसाबले शनिबार र शुक्रबार नै भयो। कार्यक्रममा युकेबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा म केही कुराहरू, इन्ट्रेस्टेड कुराहरू आज स्टुडेन्ट वर्गहरूको लागि, विद्यार्थीहरूको लागि म बताउन गइरहेको छु। पक्कै पनि कागज र पेन लिएर बस्न चाहने नबिर्सनु होला र च्यानल पनि चेन्ज नगर्नु होला। एसएलसी यो एसएलसी पछि धेरै व्यक्तिको लगभग लगभग 100% स्टुडेन्टकै एउटै सोच हुन्छ कि कुन चाहिने सब्जेक्ट लिएर पढ्ने, साइन्स, कमर्स, आर्ट्स, कुन फिल्डमा। यो त एकदम कमन भइसक्यो अब। या टेक्निकल कुनै फिल्डमा जाने कि डिप्लोमा गर्ने, यो गर्ने त्यो गर्ने। सिटिभिटीले पनि अनेक कोर्सहरू निकाल्दै हुनुहुन्छ आजकल। अनेक यहाँहरूमा भएको कुनै सिपको पनि कोर्स निकाल्नु भएको छ अहिले। यहाँमा कुनै सिप छ भने त्यो सिप मान्नुहोस् कि तपाईँले त्यत्तिकै बिना डिग्रीकै छ, तपाईँलाई कुनै खासै कहीँ केही पाइरहेको छ भने त्यो सिप सम्बन्धी पनि उहाँहरूले विद्याभारतीसम्म कोर्स निकाल्नु भएको छ। गजब र अद्भुत छ। किन छैन हाम्रो नेपालमा? पायो भने सबै कुरा छ। ठाउँहरू हेर्नु पऱ्यो, कहिलेकाहीँ इन्फर्मेसनको कमी हुन्छ। हरेक ठाउँमा डेस्कहरू खोलिएको छ, त्यस ठाउँमा गएर बुझ्नुहोस्, उहाँले भन्नुहुन्छ, मजाले भन्नुहुन्छ। त्यस कारणले यदि यहाँले पनि एसएलसी पछि या यदि गार्जेनले पनि सोच पार्नु भएको छ भने सबभन्दा पहिले नर्सरीदेखि एसएलसीसम्म सबभन्दा राम्रो ऱ्याङ्किङ कुनमा आएको थियो र इन्ट्रेस्ट, यो इन्ट्रेस्ट नै ग्रह हो। जबरजस्ती नगर्नुहोस्, तिमी डक्टरै पढ्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ, चार्टर एकाउन्टेन्टै पढ्नुपर्छ, यही गर्नुपर्छ, उही गर्नुपर्छ। फोटोग्राफी पनि त गर्न सक्छ नि मन पऱ्यो भने, स्पोर्ट्स सम्बन्धी पनि कोर्सहरू लिएर जान सक्छ नि, एस्ट्रोलोजी पनि बन्न सक्छ नि, एस्ट्रोलोजर पनि बन्न सक्छ नि। कुनै सब्जेक्ट तलमाथि छैन, सब एक समान छ। यसको प्रोफेसनल बन्नुहोस्, माथि जानुहोस्, टप लेभलमा बस्नुहोस्। हेर्ने बस्ने कुर्ने सुन्ने दिन गयो। यस्तो किसिमको कन्फ्युजन छ, टेन्सन छ, तनाव छ भने म एउटा इक्जाम्पल्स दिन्छु। एक महिनाको एस्ट्रोलोजी क्यालेन्डर बनाऊ, ज्योतिषी क्यालेन्डर फर स्टुडेन्ट भनेर। हेर्नुहोस् छोरोमा कुन बार चाहिने धेरै उसको चाहिने एनर्जी लेभल हाई बढेको छ। आइतबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, कुन बार, त्यो बारमा टिक लगाउनुहोस्। महिनाको अन्तिममा एउटा तथ्याङ्क आइपुग्छ कि यो बारमा यो ठिक छ, त्यो बारको सब्जेक्ट चुज गर्नुहोस् र अगाडि बढ्नुहोस्। म भोलि बताउने छु कि बार अनुसारको कुन चाहिने सब्जेक्ट चुज गर्ने, कुन चाहिने सब्जेक्टलाई प्रायोरिटी दिने र यो सानो टेक्निकले यहाँको ठुलो हल कसरी निकाल्ने र छोराछोरीको त्यो इन्ट्रेस्टलाई पनि कसरी म्याच गराउने, उसलाई फोर्स नगरेर उसको धरातलमा अगाडि बढाउने, जो पढ्दै पढ्दैन उसको इन्ट्रेस्टको लेभल कसरी अगाडि बढाउने, यी सबै कुराहरू आउने दिन आउने एपिसोडहरूमा म बताउनु नै छु। भोलि म चाहिने खास गरी कुन बारको कुन सब्जेक्ट पढ्ने भने म बताउनु नै छु। समय भइसकेको छ, म हिँड्नुपर्ने। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो। प्रत्यक्ष रूपले यहाँ र मेरो भेटघाट कार्यालयमा हुनसक्छ। एपोइन्टमेन्टको लागि यो नम्बर दिएको, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गर्नुपर्ने जरुरी हुन्छ। एस्ट्रो राज च्यानलमा गएर यहाँहरूले युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरेर युट्युबमा यो कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।